स्थानीय सरकारले, खजुरा गाउँपालिकाले किसानले उत्पादन गरेको उत्पादनमा प्रति किलो 2 रुपियाँ अनुदान दिने।
फाटेको जालोले छेकेको छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो देशमा के के हो। उत्पादनमा आधारित अनुदान दिने भनेर कार्यविधि पनि बनाइयो। त्यो कार्यविधि अन्तर्गत रहेर उत्पादनमा आधारित अनुदान लिनका निमित्त कतिजनाले के के खालको तरकारीहरू लगाउनुहुन्छ, सूचीकृत हुनुहोस् भनेर सूचना पनि निकालियो। अनि त्यो सँगसँगै सङ्कलन गर्नलाई प्रति किलो 50 पैसा व्यवस्थापनका लागि दिने भनेर सङ्कलन गर्न को को आउनुहुन्छ भनेर सूचना पनि निकालियो। विधिको विडम्बना, मूल फुट्छ खडेरीमा, फुल सुक्छ झरीमा भने जस्तो न सङ्कलन गर्ने भनेर कोही आउनुहुन्छ, न अब हामी दिन्छौँ भनेर कोही आउनुहुन्छ। कोही पनि नभएपछि कसले कति उत्पादन गर्यो भनेर हिसाब किताब पनि हुने भएन। हिसाब किताबै त्यो लिने र दिनेको काम नभएपछि उत्पादनमा आधारित अनुदान पनि दिनु परेन।
के को 2 रुपियाँ, के को 4 रुपियाँ?
सक्यो। त्यसले गर्दाखेरि मैले फेरि अपिल के गरेँ भने कहीँ कतै हामीले सम्पूर्ण रूपले सूचना सम्प्रेषण राम्रोसँग गर्न नसकेर या तपाईँ हाम्रो बीचमा पहिल्यै निरन्तरतामा क्रमभङ्गता नहुने गरी पहिल्यैदेखि भएका आशंकाहरू भन्न त भनेका छन्, यिनले देलान् के र गर्लान् के भन्ने कहीँ कतै अंशमा पर्न गएको, त्यही भ्रमका कारणले पनि हामी धेरै सहकार्य गरेर अगाडि बढ्न नसकेको हो भने कृपया खुलेर कुरा गरौँ, खुलेर बहस गरौँ। तपाईँ हाम्रो उन्नतिमै यो देशको उन्नति छ, परिवारको उन्नति छ, हाम्रो सन्ततिको उन्नति छ। त्यसकारण आशंकाका घेराहरूमा राख्दै, आशंकाका बादलहरूलाई हटाउँदै हामी अगाडि बढौँ। यति राम्रो 3100 बिघा जग्गा यहाँ खेतीयोग्य जमिन छ। यो खजुरा 2, तपाईँ भन्नुहुन्छ भने 101.61 वर्ग किलोमिटर समग्र खजुरा गाउँपालिकाको भूगोल छ। त्यसमध्ये 18.61 वर्ग किलोमिटर क्षेत्रफल ओगट्छ। 3100 बिघा जग्गा त यहाँ खेतीयोग्य छन्। अनि यिनी कुराहरू हामी यत्रो अवसर सबै हुँदा हुँदै पनि हामी नसमेटिएका कारणले अघि कार्यक्रम सञ्चालकले सोध्या झैँ लिखितमा आएको प्रश्नको उत्तर मैले यति मात्रै दिएँ। सबै कुरा।